लिएर फुल टिप्न भएर बगैँचातिर प्रस्थान गर्नुभयो। बगैँचामा फुल टिप्न भएर राम लक्ष्मण जानुभयो। नभन्दै त्यसै दिन दैव संयोगले दुईटी सखीहरूले सीतालाई लिएर त्यही बगैँचामा अर्को बाटो घुम्दै घुम्दै आउँदै रहेछन्। त्यही बगैँचामा घुम्न भएर सखीहरू सीतालाई लिएर घुम्न आएका। यतातिर राम र लक्ष्मण फुल टिप्नु हुँदै थियो। सीता सखीहरूलाई लिएर जानुभयो। भगवान राम फुल टिप्दै हातमा दुनामा राख्दै फुल टिप्दै दुनामा राख्दै गर्नुहुन्थ्यो। रामको नजर सीतातिर पर्यो, सीताको नजर रामतिर पर्यो। हेर्नु है, पहिलो नजर जुधो, पहिलो नजर जुध्यो। सीता हेरेको हेरे गर्नुभयो रामतिर, राम हेरेको हेरे गर्नुभयो सीतातिर टोलाएर, एकोरिएर टोलाएर हेरेको हेरे गर्नुभयो। फलामले चुम्बक ताने जस्तो तानेको तानै भयो। लक्ष्मण आफू फुल टिपिराख्नु भएको छ, सखीहरू घुमिरहेका छन् बगैँचातिर, आफ्नै सुरमा छन्, आफ्नै सुर छ सखीहरूलाई। लक्ष्मण आफ्नै सुरमा फुल टिपिराख्नु भएको छ, तर रामको हात एउटा उँभो घुम्दै एउटा उँधो घुम्दै सीता टोलाउनु भयो, एक कोरिनु भयो, हेर्नुभयो, राम एक कोरिएर हेर्नुभयो। जब हेरेको हेरे गर्नुभयो, धेरै बेर भयो, रामले फुल टिपिसक्नुभयो। लक्ष्मणले दाजु कता जानुभयो, फुल टिपिसक्नुभयो होइन भनेर लक्ष्मणलाई, यस लक्ष्मण दाजुलाई हेर्नुहुन्छ त दाजु त कता पो एक कोरिएर हेरिराख्नु भएको छ। दाजु के भयो, टोलाउनु भएछ त। लक्ष्मणले हात यसो तलमाथि गर्नुभयो, टोलाइराख्नु भएको, यसो झस्काउनु भयो, झसङ्ग भन्नुभयो, ला भाइ पो रहेछ सँगै, म त कता पो हेरिराखेको रहेछु, के भनेको होला नि भाइले, लाज भएछ। रामले आँखा उता मोड्नुभयो, तर सीता भने एक कोरिएर हेरे कि हेरे हेर्नुहुन्छ उता। सखीहरू आफ्ना सुरमा यता र उता घुम्दै थिए। सीता कता गइन् भनेर हेरेका सखीहरूले त सीता एक कोरिएर एक आँखा उता लगाएर हेरे कि हेरे, हात यताउता गरे, आँख परेला नझम्का हेरे कि हेरे सीता। सखीहरूले सीतालाई कुममा पक्रेर झस्काए, सीता झसङ्ग भन्नुभयो, ला म त कता पो हेरिराखेको रहेछु, सखीहरू पो सँगै रहेछन्, लाज भएछ सीतालाई। सखीहरूले भने ला सीतालाई केही लागो लागो लाग्छ जस्तो छ, लैजाऊ लैजाऊ, यहाँ नराखौँ, जङ्गलका देवी देवता लाग्छन् जस्तो छ। सीतालाई नभन्दै सखीहरूले लिएर गए, जङ्गलका वनका देवताहरू लाग्छन् जस्तो लाग्यो, त्यहाँबाट लिएर गए सखीहरूले सीतालाई। यतातिर राम र लक्ष्मण गुरुको सेवा गर्नका लागि फुल लिएर जानुभयो। जब फुल लिएर जानुभयो गुरुको सेवा गर्नका लागि, गुरुलाई निवेदन गर्नुभयो, सीता सखीहरू भित्र लान्न, सीतालाई यहाँ नराख्नु न, नजर लाग्छन् दुनियाँका। भगवान रामको सेवा, राम र लक्ष्मणले गुरुको सेवा गर्नुभयो। नभन्दै अब उतातिर सखीहरू गए, गएर सखीहरूलाई भने, सखी हो, आज तिमीहरूलाई बगैँचामा जाउन भनेको मान्दैन थियौ नि, आज हामी बगैँचामा गएका कि दुईजना यति राम्रा यति राम्रा देख्यौँ हामीले, मनमोहकलाई देख्यौँ दुईजनालाई, कति राम्रा कति राम्रा। राम र लक्ष्मण हातमा दुना बोकेको थियो, फुल टिप्दै थिए। ती राम र लक्ष्मणलाई हामीले देख्यौँ, मनमोहक थिए। राम र लक्ष्मणलाई तिमीलाई जाउँ भनेको मान्दैन थियौ नि। राम लखनको देखा हमने फुल बगिया में देखा, हाथ न लिए फुल दोना, किशोर गौर सावरू सलोना। दुईटा छन्, एउटा कालो कालो एउटा गोरो गोरो। त्यो गोरो भन्दा कालो कति राम्रो कति राम्रो, दुइटै मनमोहक छन्, हेरेको हेरै कति राम्रा कति राम्रा। जाउँ भनेको मान्दैन थियौ नि तिमीहरू। सखीहरूले भने हामी नगयौँ न भनेर यिनीहरूले यस्तो भनेको के को भेट थियो, केही पनि होइन। हो क्या हो, साँच्चै हो, यही बाटो आउँदैछ र आऊ न हेर। ए सखी हो, अनि तिमीहरू अर्काका छोरी बुहारी अनि परपुरुषलाई कालो थियो गोरो थियो यहाँ यो थियो भनेर आँखा गाडेर हेर्न हुन्थ्यो, घुम्टो मार्नु पर्दैन थियो बुहारीहरूले? के गर्नु, कति घुम्टो मार्नु, बगैँचामा जाँदा एकछिन घुम्टो खोल्नु पर्यो भनेर घुम्टो खोलेर घुम्दै थियौँ, आइगएछन् देखिहाल्यौँ, अनि घुम्टो मार्नु पर्दैन थियो। के गर्नु, उनीहरू आएको देख्यौँ र हतार हतार घुम्टो मार्नु पर्यो भनेर साडीको फेर तानेको कता अल्झेको रहेछ, हतार हतार घुम्टो मार्दा मार्दै एउटा आँखाका एकतिर कुनाबाट मात्रै देखेका हौँ, दुईवटा आँखाले त कहाँ मजाले हेऱ्यो र तिनीहरूलाई।
राम लखन को देखा हमने घूंघट पटकीना, खुला रहा एक कोना, हो गया जो कुछ होना, किशोर गौर सावर सलोना। घुम्टो मार्दा मार्दै एउटा आँखाका एक कुनाबाट हेर्दा त्यति राम्रा छन्, दुइटै आँखाले हेऱ्यो भने कति राम्रा होला न। आउन यही बाटो गरेर आउँदैछन्। सखीहरू नभन्दै बाटोमा भिड लागेर बसे। गुरुले राम र लक्ष्मणलाई लिएर नभन्दै विवाह मण्डपतिर प्रस्थान गर्नुभयो। सबै तयार गरिएको छ। राजा जनकले आउनेलाई व्यवस्था गरेका छन्। बस्ने कुर्सी अलग अलग राखेको छ। गुरुलाई बस्ने ठाउँ, पहलवानलाई बस्ने ठाउँ, राजकुमारहरूलाई बस्ने ठाउँ, सबैलाई बस्ने अलग अलग व्यवस्था जनक महाराजले गर्नुभएको छ। यतातिर जब गुरु जानुभयो, गएर गुरुलाई बस्ने आसन थियो, गुरु गएर आफ्ना आसनमा विराजमान हुनुभयो। दुईटा चेला दुईतिर उभिए, गुरुका दुईतिर। यतातिर सबैजना आए, राजकुमारहरू आए, सबै बिहाका लागि निम्ता मान्नका लागि आएका थिए। भिडभाडका साथमा सबैजना आए निम्ता मान्नका लागि। यतातिर जनकले स्वागत गर्नुभयो, सत्कार गर्नुभयो सबैलाई, सबैजनालाई हात जोडेर नतमस्तक हुनुभयो। जब सबैलाई स्वागत गर्नुभयो, पहलवानहरू आए। कहिलेदेखि काजु किसमिस र बदाम खाएर बसेका पहलवानहरू धनुष तोडियो भने सीतालाई भनाइछ भनेर नभन्दै धनुष तले चाँदो उडाउँछ उसैका साथमा वरमाला पहिर्याउन भएर माता सीता सखीहरूका साथमा माला लिएर परबाट तयार हुनुहुन्छ माला पहिर्याउनका लागि। हेरेर बस्नुभएको छ कसले धनुष तोड्छ र माला पहिर्याउँ भएर। यतातिर कति पहलवान आए, कसैले पनि धनुषलाई चलाउन सकेनन्। कतिका हात घोडा अङ्गभङ्ग भए। अन्त्यमा कसैले तोड्न नसके, चलाउन नसकेपछि राजा जनक आवेशमा आउनुभयो। राजा जनक उठ्नुभयो, रङ्गमञ्चमा आउनुभयो। राजा जनक उठेर सबैलाई धिक्कार्न थाल्नुभयो। धिक्कार छ पृथ्वी, धिक्कार, वीर पुरुष पृथ्वीमा जन्मिन छोडेछन्। हे पृथ्वी धरणी माता, वीरलाई जन्माउन छोडिछन्। धिक्कार छ मेरी कन्यालाई, यो मेरी छोरी बुढी कन्या भएर बस्ने भई यसको विवाह नहुने भयो। धिक्कार छ मैले गरेको प्रतिज्ञालाई, मेरी छोरीको विवाह नहुने भयो। यो जुनीमा कोही वीर पुरुष पृथ्वीमा रहेनछन्। धिक्कार छ, धिक्कार छ पृथ्वी। पृथ्वीलाई धिक्कार्न थाल्नुभयो। उता लक्ष्मणको शरीर जुरुङ जुरुङ गरेको छ। लक्ष्मण कामी राख्नु भएको छ यता र उता। लक्ष्मण विचार गर्नुभयो, दाजु र गुरु हुनुहुन्छ, बाटो भएर बोल्नु पनि भएको छैन, सहन नसक्ने भइसक्नुभयो। वीर कोही रहन्छन्, वीर कोही रहन्छन् भनेर जनक महाराज बार बार भनिरहेका छन्। त्यसै बेला लक्ष्मणले सहन सक्नु भएन, रङ्गमञ्चमा बुरुक्क उठेर रङ्गमञ्चमा आउनुभयो। जनकलाई भन्नुभयो, ए जनक, के भन्नुहुँदैछ तपाईँ? हामी रघुवंशी हुँदा हुँदै वीर पुरुष कोही रहन्छन् पृथ्वीमा आएर अझै भनिराख्नु भएको छ। दाजु र गुरु सामने हुनुहुन्छ, गुरु र दाजुको आज्ञा हुन्छ भने यो जब धनुषको कुरा छोडिदिनु, यो पृथ्वीलाई टुक्रा टुक्रा पार्ने तागत मसँग छ, म पारिदिन्छु, पृथ्वीलाई टुक्रा टुक्रा पारिदिन्छु जब धनुषको कुरा छोड्नु। धनुष तेर्स्याएपछि गुरुले लक्ष्मणलाई बोलाउनु, ए लक्ष्मण, लक्ष्मण बाबु यहाँ आऊ, यहाँ आऊ, आवेशमा नआऊ, अगाडि हतार नगर, दाईको बिहे नै भएको छैन, हतार हतार धनुष तोडेर बिहे गर्न नखोज न, नम्बर पर्खिनुपर्छ बाबु, नम्बर शुद्ध बिहे हुन्छ, हतार नगर, तिम्रो आएको छैन नम्बर। नभन्दै लक्ष्मण जानुभयो, सौम्य भएर बस्नुभयो गुरुको आज्ञाले। भगवान गुरुजीले रामलाई भन्नुभयो, राम अब राम्रो समय आयो, शुभ समय आयो, अब तिमी जाऊ राम। नभन्दै गुरुले आज्ञा दिनुभयो। भगवान राम सबै प्रजातिर हेरेर गुरुलाई पहिले दण्डवत गर्नुभयो, गुरुसँग आशीर्वाद माग्नुभयो, गुरुले आशीर्वाद दिनुभयो। सबै प्रजातिर हेर्नुभयो, सबै प्रजासँग हात जोडेर आशीर्वाद माग्नुभयो। सीता वरमाला लिएर बस्नुभएको सीता सबै देवी देवतालाई भाकल गर्न थाल्नुभयो। है हेर्नु, अब राम हिँड्न आँट्नु भन्ने थाहा पाउनुभयो, राम अगाडि बढ्नु हुँदैछ बिस्तारो, सीता देवी देवतालाई भाकल गर्नुहुँदैछ। के गर्नुहुँदैछ सीता? देवी देवतालाई भन्नुहुन्छ, हे वरदायक गणदायक देव, आज लगी हूँ करहूँ तुम सेवा, बार बार विनती सुनि मोरी, करहूँ चाप लघुता अति थोरी। के भन्नुहुन्छ सीता? हे गणनायक, हे वरदायक देवता, आजसम्म मैले कुनै व्रत गरेकी छु, पूजापाठ गरेकी छु, कुनै देवी देवताको आराधना गरेकी छु भने त्यसको सबै फल मलाई आजै दिनु, कहिल्यै चाहिएन अरू बेला, आजै दिनु। त्यसको फल के दिनु?
रामको शरीर कोमल नौनी हिउँ जस्तै छ, यो धनुष साह्रै कडा छ, मलाई फल दिनुहोस्, रामलाई दह्रो बनाइदिनुहोस्, धनुषलाई हल्का बनाइदिनुहोस्, भगवान रामले धनुष तोड्न सक्नुहोस्। माता सीता देवी देवतालाई पुकार गर्न थाल्नुभयो, भाकल गर्न थाल्नुभयो। नभन्दै भगवान रामले सबैलाई धन्यवाद गर्नुभयो, सबैतिर फर्किनुभयो, जानुभयो, धनुषलाई गएर ढोग्नुभयो, पहिले दण्डवत गर्नुभयो, बिस्तारो धनुषलाई लिनुभयो। सबै वरिपरि हेरिरहेका छन् कसरी तोड्दो रहेछ हेरौँ। लिनुभयो, ताँदो चढाउनु पऱ्यो भनेर तानेर ताँदो चढाउनु भएको थियो, करा कुरुक भाँच्यो, टुक्रा टुक्रा भयो, भुइँमा फालिदिनु भयो भाँचेर धनुषलाई। बोले रामचन्द्र भगवानको। सीताले वरमाला लिएर अगाडि बढ्नुभयो। भगवान राम हुनुहुन्छ अग्लो, सीता हुनुहुन्छ होची, माला पहिर्याउन अगाडि बढ्नुभयो। सीता माला पहिर्याउन खोज्नुहुन्छ, राम उँभो तन्किनुहुन्छ। माला पहिर्याउनका लागि त माला पहिर्याउन त निहुरिनु पो पर्ने, तर उँभो तन्किनुहुन्छ। सीता पहिर्याउन खोज्नुहुन्छ, भगवान राम उँभो तन्किनुहुन्छ। धेरै बेर भइसक्यो, सीता पसिना खलखली भइसक्नुभयो, राम उँभो तन्केको तन्के। हेर्नु त माला पहिर्न निहुरिनु पर्ने होइन र, निहुरिनुहुन्न, तन्किनुहुन्छ। किन तन्किनु भयो राम? किन तन्किनु भएको उँभो? किन माला पहिर्न निहुरिनु भएन? यहाँ कारण छ नि, माला पहिर्न ननिहुरिनुको कारण छ। किन? राम मर्यादा पुरुषोत्तम हुनु हो। यहाँ आउनुभयो गुरुको आज्ञाले गुरुकुलमा पढ्न आउनुभएको, पढ्न आउँदा आउँदै यहाँ आयो, गुरुले भन्नुभयो धनुष टुटो, माला लिएर सीता आइन्, बिहे गर्न आँट्यो, स्वयंवर हुन आँट्यो, बुवालाई भनेकै छैन, बुवा बिहे गर्छु है भनेर सोधेकै छैन, बुवाले बा नगर पो भन्नुहुन्छ कि कसरी माला पहिरिनु, सङ्कोचले मान्नु भएको छैन पहिरिन, मर्यादा पुरुषोत्तम हुनु हो। त्यस कारणले पिताजीले के भन्नु होला सोधेको छैन, थाहा छैन पितालाई, सङ्कोचले माला पहिरिन मान्नु भएको छैन। सीता अब त भन्नुहुन्छ होला पहिर्याउनु पर्यो, माला पहिर्याउन उँभो तन्किनु भयो, सीताले हात तन्काउनु भयो, राम झन् उँभो तन्किनुहुन्छ, पसिना खलखल हुनुभयो। यतातिर सखीहरूले विचार गरे, अब बेहुलालाई निहुरिनु भन्नु भने कसरी निहुरिनु भन्नु, बेहुलाका भाइलाई गएर भन्नु पर्यो, दाइलाई निहुरिन लाउनु भएर सखीहरू गए लक्ष्मण भैटामा। लक्ष्मणलाई कसैले केही भन्यो भने उठे जब अस्ति भेटिहाल्थ्यो, तर भेट्न चाहिँ लक्ष्मणलाई गएर भने, लक्ष्मण लक्ष्मण, आखिरी सीता हुनेवाली तिम्रो भाउजू होइन, हेर त भाउजूलाई आपत परेको पसिना खलखली, गएर दाजुलाई दाजु निहुरिनु भएर भन न, माला पहिरन्छ सीताले। लक्ष्मणले भन्नुभयो, ए सखी हो, हामी सानातिना हौँ कि क्या अर्काको अगाडि गएर लुचुक्क निहुरिने, निहुरिने त सानातिना पो निहुरिन्छ, हामी रघुवंशी हौँ, रघुवंशी कसैको अगाडि निहुरिने चलन छैन हाम्रो रघुवंशीको, निहुरिनुहुन्न हाम्रो दाजु कसैको अगाडि लुचुक्क परेर, जा जे गर्नुपर्छ गर। सखीहरू लुचुक्क परेर गए, के गर्नु, रघुवंशी हौँ हामी, निहुरिने चलन छैन भनिदिनु भयो, सानातिना पो निहुरिन्छ त, को निहुरिन्छ ठुलाबाट। सखीहरू गए। यतातिर धेरै बेर भइसक्यो, सीता माताले धरणी मातासँग पुकार गर्नुभयो, भगवान रामले माला पहिरिनु भएन। सीताले धरणी मातालाई भन्नुभयो, धरणी माता हजुरले मलाई जन्म दिनुभयो, पृथ्वीबाट मेरो जन्म भयो, अब धरणी माता यसो गरिदिनु, म उभिएको ठाउँ अग्लो ढिस्कानु बन्दिनु, राम उभिएको ठाउँ खाल्डो परिदिनु न, म रामलाई सजिलै माला पहिरन सक्छु भनेर सीताले पृथ्वी मातालाई पुकार गर्नुभयो। पृथ्वी माता अग्ली होची हुनु पर्यो भनेर अग्ली होची हुन आँट्नु हुँदै थियो। भगवान रामले खबरदार अग्ली होची हौली भन्नुभयो रामले, पृथ्वी यताउता हलचल गरौली नि भन्नुभयो। भगवान रामका शासनका अगाडि कसको के लाग्छ, पृथ्वी जस्ता कि तस्तै। अब त पर्यो सीतालाई आपत, माला पहिरिनुहुन्न। गुरुले लक्ष्मणलाई भन्नुभयो, हे लक्ष्मण बाबु, रामले त्यत्रो दाजुले धनुष तोड्नुभयो, तिमीले दाजुलाई गएर दण्डवत गरेर आशीर्वाद माग्यौ? गुरु छैन मागेको। ए ल जाऊ दाजुलाई दण्डवत गरेर आशीर्वाद माग दाजुसँग, त्यत्रो पराक्रम गर्नुभयो। ल भन्दै लक्ष्मण जानुभयो दाजु भएको ठाउँमा, दाजुलाई गएर दण्डवत गर्नुभयो। निहुरिनु भएको धेरै बेर निहुरेको निहुरै लक्ष्मण उठ्नुहुन्न, धेरै बेर भइसक्यो। रामले विचार गर्नुभयो भाइ उठेन, उठाउनु पर्यो भनेर भाइलाई उठाउन भनेर राम निहुरिनु भयो। सीताले मौका छोपेर माला पहिराइदिनु भयो। बोले सीता रामचन्द्र भगवानको। आज आनन्दका साथमा सीताले भगवान रामलाई माला पहिराइदिनु भयो भने सम्पूर्ण सखीहरू आनन्दित छन्। भगवान रामले माला लिनुभयो, सीतालाई भगवान रामले माला पहिराइदिनु भयो। बोले सीता रामचन्द्र भगवानको।
आज रमाइलोको छटा छाएको छ। राम र सीताको विवाहको समय छ। आउँ राम र सीतालाई हामी अगाडि कुर्सीमा राख्नेछौँ, आएर सबैजनाले पूजा गर्नेछौँ। राम र सीता माङ्गलिक विवाह आज भइरहेको छ।